वासुकि गुफा, यो दिव्य गुफा, यो चैतन्य गुफा, यहाँ तपाईँहरू पनि भिजिट गर्न आउनुहोस् होइन। यहाँ हाम्रो योगी राज विश बस्नुहुन्छ अहिले। यो गुफामा धेरै सिद्धहरूले चाहिँ तपस्या गरेका ठाउँ। यो त घाटै हो नि होइन, सूर्यघाट भन्छ होइन। यहाँ चाहिँ योगिनीहरू, यक्षिणीहरू, भूत प्रेतको दर्शन भएको छ कि छैन?
आउँछ।
देख्नु भएको छ हजुरले?
यहाँ मैले धेरै अब किचकन्डीलाई मैले तपाईँको बरनलमा भेटेछु एकचोटि। अनुहार चाहिँ पुरै सेतो एकदम दिव्य के, क्लिक्क टल्केको अनुहार। अनि त्यहाँबाट त्यसपछि कस्तो भने अनि एस खरानी कलर हुन्छ नि।
अनि डाक्टर रामनाथ अगोरी चाहिँ के पर्नुभयो हजुर?
डाक्टर रामनाथ अगोरी, डाक्टर साहब त मेरो अब हजुरबा गुरुजी। डाक्टर रामनाथ अगोरी चाहिँ मेरो मात्रै होइन, अब मेन मेन विशेष विशेष मान्छेहरूको चाहिँ राजा महेन्द्र राजाको, त्रिभुवन राजाको यिनीहरूको चाहिँ गुरु हुनुहुन्थ्यो।
खप्तड बाबासँग तिनजना खप्तड बाबाको गुरुभाइहरू, एकजना खप्तड बाबा, अर्को श्याम चैतन्य बाबा, अर्को को योगी थाहा छ हजुरलाई?
शिवपुरी बाबा।
शिवपुरी बाबा हो। तिनजना एउटै गुरुका चेलाहरू चाहिँ सँगै आउनु भएको थियो अरे कि। जस्तै मैले एउटा के सुनेको थिएँ भने म साधना गर्दाखेरि 2 बजे रातिको आसपासमा चाहिँ भित्रका जति पनि गण छन् नि, यही बाटो भएर अहिले पनि स्टिल यहाँ नुहाउनलाई चाहिँ आउँछन् भने है, जस्तै भैरवभित्र होइन, अनि गणेश, वासुकीनाग सबै छ नि, जति पनि नन्दीदेखि लिएर सबै यही बाटो हुँदै, यही बाटो के इन्ट्रेस्टिङ अहिले हामी पजाउन पनि होइन, शिवगणहरू तल आउँछन् भन्ने।
हिँड्छन्। आउँछन्। गणेश, सबै शिवगणहरू, नआउँछन् हो,
त्यो 2 बजेको आसपासमा चाहिँ फेरि कोही उठ्यो बिचमा पऱ्यो भने चाहिँ च्याप्पै त्यहीँ अड्काइदिने रहेछ कि।
अड्काइदिन्छ। मेन चाहिँ खास 2 बजेको छ।
तपाईँको केही अनुभव छ त्यस्तो?
म त्यही भएर त म 4:30 बजे बिहान सुत्छु नि।
नमस्ते, कालद्रष्टाको अर्को नयाँ एपिसोडमा आज चाहिँ इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि मैले जुन धेरै साल अगाडि जुन गुफामा चाहिँ साधना गरेको थिएँ, वासुकि गुफा, त्यहाँ चाहिँ आज हामी त्यही गुफामा आएको छौँ र यहाँ चाहिँ आज दुईजना योगीको भेट हुँदैछ। योगी विश भनेर पशुपतिमा उहाँको धेरै नै चर्चा हुन्छ र उहाँलाई देश विदेशमा धेरै ठाउँमा पनि चिन्छन् र उहाँ अघोरी पन्थको हुनुहुन्छ। अब लागौँ आजको कार्यक्रमतर्फ र वासुकि गुफाबाट आज हामी एपिसोड सुट गर्दैछौँ कालद्रष्टाको यो नयाँ एपिसोडमा र आज हामी योगीजीलाई स्वागत गरौँ। हजुर गुरु नमस्कार।
नमस्ते।
हजुर, आफ्नो छोटो परिचय दिनुहोला।
मेरो नाम विश पौडेल हो। मेरो नाम, मेरो जन्म नवलपुर नवलपरासी, देवचुली नगरपालिका। म चाहिँ अब एउटा एडुकेटेड फ्यामिलीमा कापी र कलम किताबसँग हुर्केको बच्चा। अनि त्यो टाइममा चाहिँ महेन्द्र राजाले चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ बर्माबाट लिएर आएर चाहिँ यहाँ चाहिँ दुईवटा स्कुल, एउटा बोर्डिङ स्कुल खोलिदिनु भएको थियो नवलपरासीमा चाहिँ। त्यस स्कुल र बोर्डिङहरू चाहिँ हाम्रै फर्स्ट नै हामीले हाम्रो फ्यामिलीबाट सुरुवात भएको। म त अब कहिले बोर्डिङमा गएर पढ्थेँ, कहिले ठुलो स्कुलमा गएर पढ्थेँ, कहिले यता पढ्थेँ होइन।
योगीहरू त बिन्दासै हुन्छ नि।
त्यही त खालि पढ्थेँ। अब सानोदेखि नै मलाई चाहिँ त्यस्तै त्यस्तै भाइहरू आउने, मेरो सानोदेखि नै मेरो टुप्पीमा जटा पर्ने, त्यस्तै त्यस्तै कुराहरू, सपना पनि त्यस्तै खाले सपनाहरू देख्ने, मनमा नै सोचेको कुराहरू ठ्याक्कै पुरा पनि हुने, त्यस्तो त्यस्तो चाहिँ म भयो कि। अनि यहाँ आउनुभन्दा अगाडि चाहिँ म कतै रेडियोहरूमा प्लस हायत एजेन्सीमा सेल्स एन्ड मार्केटिङ एक्जिक्युटिभ भएर काम गर्थेँ। त्यही टाइममै मेरो लगभग 78,000 रुपिस त मेरो स्यालेरी थियो।
ओहो।
तपाईँको लाइक 2002, 3, 4को कुरा, 2007को मिडमा मैले छोडेको। मलाई चाहिँ माओवादीले चाहिँ अब वाइसिएलले चाहिँ तपाईँको चाहिँ टार्गेट राखेको। अनि यहाँभित्र चाहिँ प्रचण्डले चाहिँ भट्ट चेन्ज गर्ने बेलामा चाहिँ त्यो गिरिश बाजेको भैरवमा चाहिँ टुप्पी काटिदिने, जनै चुडालिदिने, त्यो पनि कार्य गरेको। तल बनकालीमा वाइसिएलको अफिस थियो। अनि मैले चाहिँ अनि बाजेको पक्ष लिएर चाहिँ बोलेँ म, किन यस्तो गरेको, उनीहरूलाई यस्तो गर्न मिल्दैन भनेर बाजेको सपोर्ट कोही बोल्न सकेन। मैले सपोर्ट लिएर बोलिसकेपछि त्यहाँ त मलाई केही पनि गरेन। भोलिपल्ट चाहिँ मलाई भस्मेश्वरमा भेटेर वाइसिएलले लिएर गएर त्यो भस्मेश्वरको अगाडिको पुलमा नाक टेकाएर पाइपले 200-300 पाइप हानेर मऱ्यो होला भनेर खोला फालिदिएर अरे मलाई। अनि मलाई चाहिँ अनि त्यो वाइसिएलहरूले चाहिँ दुःख दिएर अनि उता पनि हायतमा पनि त्यस्तै मेरो बारेमा चाहिँ कुराहरू आयो होइन, यो हाम्रो पार्टीको दुश्मन हो भन्ने कुराहरू आइसकेपछि अनि मैले छोडिदिएँ। छोडिसकेपछि चाहिँ अनि म पशुपति आउन जान लागेको, यताउति गर्नु लागेको चाहिँ 22 वर्ष भयो। मेरो अब त धापासीमा घर पनि थियो, यहाँ मेरो अपार्टमेन्ट पनि थियो मेरो यो ज्ञानेश्वरमा। त्यतिखेर चाहिँ म अपार्टमेन्टमा बस्थेँ। अनि जब तपाईँको चाहिँ राजाले दरबार छोड्यो राति, त्यसको भोलिपल्टदेखि मैले सबै चिज छोडिदिएँ, सबै छोडिदिएँ मैले।
ए।
अनि त्यहाँबाट त्यसपछि भाइलाई भनेर ल सामान सबै सिफ्ट गर भनेर घरतिर पठाइदिएँ।
उम्,
त्यसपछि चाहिँ म पुरा टोटली योग साधना, तन्त्र मन्त्र यन्त्रको साधनामा लागेँ।
उम्,
भोलागिरी बाबालाई चाहिँ खुनी नागालाई पहिले भेटेको थिएँ। त्यसपछि चाहिँ सेकेन्ड स्टेजमा चाहिँ पगलानन्द बाबासँग चाहिँ धेरै लामो समयसम्म बाबासँग मैले सेवा गरेँ बाबाको।
उम्, उम्,
र बाबाले आजसम्म जतिलाई ब्लेसिङ गर्नुभयो सबैलाई ठ्याक्कै ठ्याक्कै पुग्ने पनि भयो।
उम्,
र उहाँले चाहिँ बाला चतुर्दशीको त्यो पितृहरूको कार्य हुन्छ नि, बाला चतुर्दशीको भोलिपल्ट चाहिँ म चाहिँ अब भोलि बिहान 4 बजे चाहिँ ब्रह्म मुहुर्तमा चाहिँ म चाहिँ निर्वाण प्राप्त गर्छु भनेर घोषणा गर्नुभयो।
हजुर। उम्,
अनि अघिल्लो दिन चाहिँ सबैलाई बोलाएर चाहिँ अब अगोरीकोमा त माछा मासु सबै चल्छ, अब कसैलाई खिर पुरीको भण्डारा, कसैलाई माछा मासुको भण्डारा, रक्सीको भण्डारा सब दिनुभयो बाबाले।
उम्, उम्, उम्,
अनि त्यो दिन चाहिँ म पनि त्यहीँ बाबाकै आश्रममै बसेँ। बाबाले बोलेको कुराहरू सब सिद्ध हुन्छ के रहेछ भनेर हामी 3-4 जना आश्रम बसेँ। बिहान बाबा चाहिँ 3:30 बजीतिर उठ्नुभयो। उठेर चाहिँ टोयलेट गएर आएर फ्रेस हुनुभयो। अनि फ्रेस भइसकेपछि चाहिँ लगभग 4 बजेको टाइममा चाहिँ बाबा चाहिँ पद्मासन कसेर चाहिँ पुरै तल लङ्गोटी मात्रै लगाएर चाहिँ पद्मासन कसेर चाहिँ तपाईँको चाहिँ उत्तरतिर फर्केर चाहिँ ध्यान गर्नुभयो।
उम्, उम्,
हामी हेरिरहेछौँ हेरिरहेछौँ होइन। अब 5 पनि बजिसक्यो, 6 बजिसक्यो, 6:30 बजे चाहिँ उत्तम भन्ने बाबाको चेला आउँछ सधैँ, बाबालाई त्यो खानेकुराहरू यताउति लिएर आउँथ्यो। अनि बाबालाई चाहिँ यसरी पद्मासनमा यसरी बस्नुभएको थियो होइन। गुरुजी आदेश भन्दा यसरी बाबालाई छुने बित्तिकै बाबा पुग्लुङ्गै लड्नुभयो।
उम्, गइसक्नु भयो।
जस्तै बाबा गइसक्नुभयो है।
ओहो, इन्ट्रेस्टिङ।
त्यो पशुपतिनाथको हिरा हिरा भनेर भन्थ्यो पगलानन्द बाबालाई होइन।
उम्,
सबैलाई आशीर्वाद दिनुभयो होइन। मलाई त केहीले केही पनि दिनु भएन, जहिले पनि त्यही भन्नुहुन्थ्यो, हेबिस भन्नुहुन्थ्यो, हजुर महाराज तिमी मेरो मान्छे होइन भन्नुहुन्थ्यो, हजुर म हजुरको मान्छे हो, हेबिस भन्नुहुन्थ्यो, जतिखेर पनि त्यही मात्रै भन्नुहुन्थ्यो, अरू मलाई केही पनि भन्नु।
उम्,
जति जतिलाई बाबाले चिम्टा हान्नुभयो, मुर्गा हान्नुभयो, थप्पड हान्नुभयो, तिनीहरू त आज त मालामाल करोडपति अरबपति भइसके हुनु होइन।
उम्,
धेरैजनालाई बाबाको आशीर्वाद लाग्यो। अब फिल्मकै कुरा गर्ने भने त्यो अब दिपक आचार्य सुन्नु, दिपक आचार्य दाई चाहिँ त्यो नाइ नबोल्नु ल बनाउने दाई चाहिँ फिल्म बनाउँदा बनाउँदा एकदम कुनै पनि फिल्म नचल्ने भएर चाहिँ लास्टै तनावमा थियो।
हिरो हिरो।
अनि अशोक शर्मा चाहिँ आइरहेको थियो हाम्रो यो बाबाकोमा, अशोक शर्मा अनि हाम्रो कुमार कान्छा दाई गायकहरू आइरहेको थियो कि बाबाकोमा लेसन खेल्नु।
उम्,
अशोक शर्माले चाहिँ विकास दाईलाई यहाँ लिएर आयो, लिएर आएपछि बाबालाई चाहिँ ल तेरा 90 करोड कमाएका भनेर भन्ने बित्तिकै त्यो त नाइ नभन्नु ल त 1 2 3 भएर स्लोगन हुँदै गयो होइन।
उम्, हो,
अनि एउटा थियो। अनि अर्को चाहिँ दिपक राज गिरी, दिपक निरोला पनि आउँछ, उनलाई पनि खतरा आशीर्वाद पऱ्यो, यिनीहरूको छक्का पन्जा पनि आज एपिसोड अनुसार गइरहेको छ कि।
उम्, हो, हो,
बाबाले त्यतिखेर त्यो जमानामा आफ्नो चप्पल हुन्छ नि, आश्रममा केही पनि नभएलामा चप्पलले यसरी कानमा चप्पल राखेर ए मुर्दातिर हेर है, चामल नै दाल नै ए हे नै बियर नै ए भनेर बाबाले के के बोल्थ्यो होइन।
हो, हो,
बोल्ने बित्तिकै भुइँमा फाल्थ्यो। त्यसको 10 देखि 15 मिनटमा कोही न कोही एकजना आइपुग्थ्यो, बाबा आदेश, गुरु महाराज आदेश आदेश, अब हिजो आउनु पर्ने महाराज, म त आज आएँ अलिक ढिलो भयो महाराज भनेर दुईवटा सुरे चुरोटको डब्बा दियो।
हो, उम्, उम्, उम्,
अनि गयो त्यो। अनि बाबाले मलाई एउटा सुरे चुरोटको डब्बा फुत्त फालिदियो।
उम्,
अनि मलाई भन्नु थियो अरू अरू छ चुप भनेर भन्यो। मैले बुझेँ इसारा, चुरोट कहिले पनि खान्न बाबाले, कहाँ चुरोट लिएर आएको दिएछ, के नै केही त छ यहाँ भनेर भने।
उम्,
अनि सबलाई भप भनेर सबलाई बाहिर पठाइदियो। ढोका लगायो, लगाएर यसो हेरेको त त्यहाँ त हजार हजारको नोट मात्रै छ, पुरा खचाखच होइन।
उम्, उम्,
अनि त्यो एउटा चाहिँ पसलको बाबाको आशीर्वादले चाहिँ त्यसको पसल चाहिँ एकदम राम्रो चलेको भएर चाहिँ पहिलो बोनी जति हुन्छ नि त्यसमा उसले थपेर चाहिँ हजारै बनाएर जहिले पनि हाल्दो रहेछ कि।
उम्, ए, उम्, उम्,
अब डब्बा भरि 30-40 हजार रुपियाँ थियो होइन। 30-40 हजार भएपछि त दाल तेल चामल दुनियाँ चिज आइहाल्यो नि।
आयो, आयो, हो, हो।
त्यस्तो दिव्य शक्ति थियो कि बाबाको। अनि त्यस
पगलानन्द बाबाको अलिकति म कुरा एड गर्न चाहेँ। पगलानन्द बाबा पारी हुनुहुन्थ्यो। म भर्खरको 25-26 वर्षको केटो थिएँ कि मैले सायद यहाँ 27 वर्षको उमेरमा यही गुफामा चाहिँ यहीँ 9 दिन तप गर्ने मौका पाएको थिएँ होइन।
पारी बस्नुहुन्थ्यो।
म जोगीहरूसँगै बस्थेँ त्यतिखेर। यहाँ साउथ इन्डियाबाट आउनुभएको थियो एकजना सुबेरानन्द भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले धेरै वर्ष भयो देखा पर्नु भएको छैन होइन, इन्डियामै कता हुनुहुन्छ, आउनुहुन्छ होला सायद। तल बङ्गाली बाबा बस्नुहुन्थ्यो। अनि यो गुफाको बारेमा एकदमै सुनेको मैले, यो चाहिँ सिद्ध ठाउँ हो भनेर एकदमै सुनेको। अनि पगलानन्द यहाँ आउँदै गर्ने क्रममा म पगलानन्द बाबालाई भेट्न गएँ। अनि एक दिन दिउँसोको टाइम परेको थियो होइन। उहाँले चाहिँ के गर्नुभयो भने, अनि के खोज्न हिँड्या त भन्नुभयो। मलाई चाहिँ एकदम तन्त्रमा रुचि छ बाबा भनेर भने। अनि उहाँले चाहिँ उहाँसँग एउटा खप्पर रहेछ के, ल यो खप्परमा सबै छ, झोलामा हाल लैजा भन्नुभयो के। अब म त भर्खरको केटो केही नजान्ने होइन, मलाई चाहिँ डर लाग्यो कि अब के चिज हो होइन। अब त्यो खप्पर बोकेर हिँड्दाखेरि फेरि त्यसको अर्कै असर हुन्छ भनेर मैले आँटै गर्न सकिनँ क्या।
के छ भन्छ।
जा भन्नुभयो, धाप मारेर आशीर्वाद दिनुभयो, पठाइदिनु भयो मलाई।
मसँग त त्यहाँ खप्पर छ होइन, त्यो खबर चाहिँ डाक्टर त्यागीनाथ डाक्टर साहबको।
ए हजुर। ए।
अनि पगला बाबा बितिसकेपछि कुरा सुन्नु न, पगला बाबा बितिसकेपछि अनि डाक्टर त्यागीनाथ डाक्टर साहब चाहिँ कलकत्ताको कालीघाट, धरानको गीता मन्दिर, विराटनगरको अतिथि सदन, यस्ता यस्ता ठाउँमा बस्नुहुन्थ्यो। वर्षमा एक दुईचोटि आउनुहुन्थ्यो, भस्मेश्वरकै खाना खान्थ्यो। मसँग पहिलेदेखि रिलेसन राम्रो थियो। अनि डाक्टर साहब चाहिँ लास्ट मोमेन्टमा आउनुभयो, एक वर्ष चाहिँ थलै पर्नुभयो। अनि के भन्नुहुन्थ्यो भने चाहिँ मैले सबैलाई संसारमा सबलाई मैले तर्साएँ, सब मसँग तर्सिन्छ, तर मलाई किन विष तिमीलाई देखेपछि मलाई डर लाग्छ, म तर्सिन्छु तिमीसँग, के हो रिजन भनेर भन्छ कि डाक्टर साहबले। अनि खै थाहा भएन हजुर महाराज, तपाईँ यत्रो चिकित्सक डक्टर, यत्रो योग्य मान्छे, डाक्टर रामनाथ अगोरी बाबाको शिष्य, दरबारमा लिङ्क भएको, आर्मीको ठुल्ठुलो मान्छेहरूसँग लिङ्क भएको होइन महाराज, तपाईँ चाहिँ अब यस्तो ठुलो मान्छे हुनुहुन्छ डाक्टर साहब, अब ठिकै छ महाराज, अब मैले के भन्ने होइन, तपाईँ मेरो चाहिँ ताउ गुरुजी पर्नुहुन्छ, किनभने चाहिँ म चाहिँ अब मेरो पगलान्द गुरु र भोलागिरी दुईजना गुरु हुन् मेरो, खनी नागा र पगला बाबा।
शिष्य।
अनि अब आफ्नो चाहिँ अब जस्तो गुरु परम्परामा हिँडिसकेपछि चाहिँ आफूभन्दा तल छ भने चाहिँ ऊ चाहिँ मेरो गुरु भाइ भयो, आफूभन्दा माथि छ भने गुरु दाई भयो। अनि त्यही बाबाकै नै अब दाजुभाइहरू, त्यही फ्यामिलीकै दाजुभाइहरू आफूभन्दा ठुलो सानोहरू त्यही फ्यामिलीमै आबद्ध छ भने चाहिँ ताउ गुरुजी भयो।
ताउ गुरुजी। अनि डाक्टर रामनाथ अगोरी चाहिँ के पर्नुभयो हजुर?
डाक्टर साहब त डाक्टर रामनाथ अगोरी डाक्टर साहब त मेरो अब हजुरबा गुरुजी, हजुरबा होइन पितृ हुनुभयो उहाँ त।
हजुरबा गुरुजी।
अब डाक्टर रामनाथ अगोरी चाहिँ मेरो मात्रै होइन, अब मेन मेन विशेष विशेष मान्छेहरूको चाहिँ राजा महेन्द्र राजाको, त्रिभुवन राजाको, यिनीहरूको चाहिँ गुरु हुनुहुन्थ्यो दरबारको है।
गुरु हुनुहुन्थ्यो। हो।
अनि डाक्टर साहबको चाहिँ मैले चाहिँ अब भेट्ने मौका पाइनँ, तर चाहिँ पगलान्द बाबा र त्यागीनाथ डाक्टर साहबसँग चाहिँ लामै साक्षात्कार भयो, लामै कुराहरू भयो। बाबाले मलाई चाहिँ
हाम्रो दाइले भेट्नु भएको रहेछ, हाम्रो नरोत्तम दाइले हाम्रो रामनाथ बाबासँग 14-15 वर्षको हुनुहुन्थ्यो अरे, त्यो पाचक बाँड्नुहुन्थ्यो अरे कि धेरैलाई चक्लेटहरू बाँड्नुहुँदो रहेछ।
उहाँले त भेट्नुभएको छ।
पछि टिएन बाबाले नि त्यो काजु किसमिस छोकडाहरू बाँड्नुहुन्थ्यो नि, जहिले पनि हुन्छ नि हो
सधैँ त्यहाँ राख, जहिले पनि सिरानीमा हुन्थ्यो। त्यो टेलिपेथीबाट मात्रै त कुराहरू भन्ने चाहिँ उहाँको दिमाग पनि अरूभन्दा 3 सेकेन्ड फास्ट चल्ने, मेरो पनि अरूभन्दा 3 सेकेन्ड फास्ट दिमाग चल्ने, भनेपछि त केमिस्ट्री मिलेको कि ठक्क।
टेलिप्याथी।
जे होस् सेवा गर्ने मौका पाइयो। अनि डाक्टर साहबलाई चाहिँ त्यही समाधि गराइयो होइन। यो क्षेत्र विकास कोषले चाहिँ हुन्न, कहाँ हुन्छ, माथि जङ्गलमा लिएर गएर समाधि गर्नु, यहाँ मिल्दैन, यहाँ गुरु योजनामा परेको ठाउँ छ यताउति भनेर विकास कोषले न्यु खोज्न लाग्यो। त्यहाँबाट म चाहिँ माथि गएर चाहिँ विकास कोषमा गएर कहाँ हुन्छ त्यस्तो, मिल्दै मिल्दैन। डाक्टर रामनाथ अगोरी डाक्टर साहबले चाहिँ यहाँ पशुपतिमा सिद्ध ठाउँमा चाहिँ समाधि लिन्छु भनेर सोद्धाखेरि चाहिँ नेपाल आउने क्रममा चाहिँ इन्दिरा गान्धीले रोकिदिएर चाहिँ तपाईँको चाहिँ यता बिहारमा खगडिया मठमा कहाँ समाधि लिनुभयो।
बेलुर मठ भने जस्तो लाग्थ्यो होइन कलकत्ताको?
हो, कलकत्ताको कालीघाटमा हो, त्यही हो। कसैले त्यो भन्छन्, कसैले बिहारमा भन्छन् होइन।
ए अँ
अनि अब त्यतिखेर चाहिँ अब इन्डियाको राजधानी त त्यतिखेर कलकत्ता थियो।
हो।
अनि आउन नदिइसकेपछि अनि
ए डाक्टर साहब हुँदा कलकत्ता थियो है? ए ओके।
अनि त्यहाँबाट त्यसपछि अनि त्यहाँबाट त्यसपछि इन्दिरा गान्धीले चाहिँ आउन नदिइसकेपछि त्यहाँदेखि डाक्टर साहबले चाहिँ के भन्नुभयो भने चाहिँ अब मेरो गुरुको सपना चाहिँ साकार गर्नुपर्छ, त्यही भएर चाहिँ त्यही भएर चाहिँ यति दाउराहरू के हुन्छ नि उतापट्टि स्टोरमा टन्नै दाउरा राख्नु भएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो थियो नि, चुनचुन बाबालाई जस्तै गरिदिनु मलाई होइन, यदि सक्यो भने चाहिँ समाधि नै दिनु पुरा, सकेन भने चाहिँ चुनचुन बाबालाई जस्तै गरेर चाहिँ अस्तु लिएर आएर चाहिँ यहाँ गाडेर चाहिँ यहाँ समाधि स्थल बनाइदिनु, दाउराहरू छ भनेर मलाई एकदम त्यो हाम्रो इन्सपेक्टरलाई को कोलाई भनिराख्नु भएको थियो कि डाक्टर साहबले। उहाँ जो निर्माता हो उहाँलाई त स्पेस दिनु पऱ्यो नि त, उहाँलाई त अब दिन सकेन, उहाँलाई चाहिँ इन्डियाबाट आउनै दिएन इन्दिरा गान्धीले, आफ्नो देशको पावर आफैमा राख्नु खोज्यो। डाक्टर त्यागीनाथ डाक्टर साहबले चाहिँ आउनु खोज्नुभयो, डाक्टर साहब चाहिँ त विराटनगर जोगबुनीतिर गयो क्या।
हो।
दुर्गागिरी बाबा, पगलानन्द बाबा चाहिँ यही गुफाहरूमा सोलीघाटमा यहाँ बस्नुहुन्थ्यो कि। अनि पछि बसन्त चौधरीको टाइममा चाहिँ यहाँ बसन्तीबाट सबैलाई उ गऱ्यो नि त, खाली गरायो नि त बस्ती। अनि त्यो टाइममा चाहिँ अनि त्यहाँबाट चाहिँ बसन्त चौधरीले चाहिँ त्यहाँ बाबालाई चाहिँ त्यहाँ अहिले जहाँ बस्नुहुन्छ नि पगला बाबाको द्वार दरबार त्यहाँ छामिदियो। अनि भोलागिरीलाई चाहिँ उता पछाडि चाहिँ थामिदियो। अनि उसले दुवै सिद्धहरू कि सानोदेखि सँगै बसेको होइन। भोलागिरी बाबा चाहिँ बरेली भन्ने ठाउँको उत्तर प्रदेशको, पगलानन्द बाबा चाहिँ भैरव नौतुना हुन्छ नि, नौतुनाको होइन बाबा।
ए नौतुनाको हो?
6 महिना बाबा यहाँ बस्नुहुन्थ्यो, 6 महिना डिएलडब्लु पहाडी गाउँमा चाहिँ बस्नुहुन्थ्यो उहाँ तपाईँको बनारसमा। अनि होइन पगलानन्द गुरुजी, टिएन गुरुजी चाहिँ डाक्टर साहब चाहिँ
टिएन बाबा? ए अनि पगलानन्द गुरुको एउटा इन्ट्रेस्टिङ कुरा सुनेको थिएँ कि यहाँ चाहिँ उहाँ जोगीको भेषमा बस्ने होइन, इन्डिया छिरेपछि फेरि सुट बुटमा हिँडिदिनुहुन्छ अरे होइन?
जे पनि गर्ने यस्तो के खास भनेको चाहिँ हाम्रो तपाईँको 12 पन्थीको कुरा गर्नुभयो होइन, त्यहाँ 12.5 पन्थी पनि आउँछ होइन।
अचम्म लागेको थियो मलाई।
अब कस्तो हुन्छ नि, हाम्रो चाहिँ परिवार हुन्छ कि नाथ सम्प्रदायमा चाहिँ गोरखनाथ मेन भयो, त्यो मध्ये एउटा परिवार हुन्छ। अनि हाम्रो डाक्टर साहबको परिवार भनेको चाहिँ नटेश्वरी परिवार हो। त्यहाँ नटराजलाई मैले पूजा गर्छु नि त, नटेश्वरी भरतनाट्यममा पर्छ।
नटेश्वरी, नटराज, हो।
नटेश्वरी परिवार भनेको चाहिँ त्यो खास के हो भनेर भन्नुहुन्छ भने चाहिँ हामी ड्रामास्टिकल फ्यामिली भन्छौँ कि होइन। होल एउटा उखानै छ नि, मान्छेले भन्छ नि world is the stage, we are the actor and God and goddess are the director भनेर भन्छ नि, लाइक that. अब फिल्मको सुटिङले चाहिँ तपाईँलाई अब कस्तो ठाउँको लोकेसन, कस्तो ड्रेसअप मागिरहेको छ, त्यही अनुसारले चाहिँ नटेश्वरी परिवारकोले चाहिँ डिङ्गो जुत्तादेखि लिएर कोट सोट बुट जे लाएर हिँड्ने पनि मिल्छ। तर चाहिँ भित्री अङ्गमा, आफ्नो गुप्ताङ्गमा चाहिँ तपाईँको चाहिँ लङ्गोटी बान्नुपर्ने हुन्छ, बुझ्नु भएन?
ए
त्यो लङ्गोटी मैले पनि बानेको छु। अब नागा बाबाहरूले चाहिँ त्यसलाई नागफनी भन्छ, हाम्रो चाहिँ अब तपाईँको चाहिँ लङ्गोटी भन्छ।
नागफनी।
जस्तो तराईको थारूहरूले पहिला पहिला लाउँथे नि लङ्गोटी, सेतो कपडाको लङ्गोटी हुन्छ। त्यो लङ्गोटी चाहिँ नेसेसरी नै हुन्छ, त्यो
लङ्गोटी त हाम्रो हजुरबुवाहरूको पालासम्म नि चल्थ्यो नि त्यो, होइन?
चल्थ्यो। अनि त्यो अहिले ममा पनि त्यही लङ्गोटी छ, मैले त्यो राख्नुपर्छ होइन। अनि त्यही नभइकन मेरो फेरि शक्ति पनि हुँदैन। अनि त्यही भएर चाहिँ अनि बाहिरी रूपमा चाहिँ तपाईँ अब धोती लगाएर हिँड्ने पनि भयो, कोट सुट लगाएर हिँड्ने पनि भयो। त्यो नटेश्वरी परिवारको अरू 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 परिवारको नाथहरू, अरू परिवारको नाथ बाबाहरूले चाहिँ गर्न सक्दैन। जस्तो सत्यनाथ भन्ने हुन्छ, धर्मनाथ भन्ने हुन्छ होइन, यिनीहरूले चाहिँ गर्न सक्दैन। हाम्रो चाहिँ ड्रामेस्टिकल फ्यामिली भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब गर्न सकिन्छ, जस्तो ड्रेस लाएर हिँड्न पनि सकिन्छ, तर इनसाइड चाहिँ हाम्रो क्लिन हुनु पर्यो। अनि भित्र चाहिँ तपाईँको गुप्ताङ्गमा चाहिँ लङ्गोटी हुनु पर्यो, that is the necessary होइन। बाबाले यहाँ बस्दाखेरि त कहिले पेटीकोट लगाएर हिँड्नुहुन्थ्यो, कहिले डिङ्गो लगाएर हिँड्नुहुन्थ्यो, कहिले कोट लगाएर हिँड्नुहुन्थ्यो, कहिले जिन्स प्यान्ट लगाएर हिँड्नुहुन्थ्यो, उहाँ जे पनि लगाएर हिँड्नुहुन्थ्यो, कहिले धोती लगाएर हिँड्नुहुन्थ्यो होइन, सबै मिल्ने के।
त्यही त।
अब त्यस्तो हुन्छ। तर अरू परिवारको साधुहरूलाई चाहिँ त्यो मिल्दैन, नटेश्वरीलाई मात्रै मिल्छ। त्यो कुरा चाहिँ मलाई चाहिँ डाक्टर साहबले नै भन्नुभएको
भनेपछि हाम्रो पग्ला बाबा त डाक्टर रामनाथ अगरीकै चेला हुनुहुन्थ्यो नि, होइन?
चेला डाइरेक्ट पगलानन्द बाबा अनि चुनचुन बाबा, डाक्टर त्यागीनाथ बाबा साहब बाबा, यिनीहरू चाहिँ डाक्टर रामनाथ अगरीको शिष्यहरू हुनुहुन्थ्यो।
डाइरेक्ट डिसाइपल हुनुहुन्थ्यो नि। चुनचुन बाबा, टिएन बाबा शिष्य हुनुहुन्थ्यो। अनि मलाई यो आज चाहिँ जस्तै मैले त मलाई यो ठाउँदेखि चाहिँ माया लाग्छ कि, किन भन्दा प्रिय लाग्छ कि, किन म यहाँ साधना गरेर बसेँ होइन। सायद यहाँका सिद्धहरूको आशीर्वाद पनि भयो होला होइन। यहाँ बस्दाखेरि यो एकदमै यहाँ बस्न चाहिँ गाह्रो छ यो गुफा होइन, मैले अनुभव गरेको छु होइन। यहाँ चाहिँ हामी अब राति राति चाहिँ उठ्थ्यौँ होइन, तल जान्थ्यौँ उठ्थ्यौँ, घाट घुम्थ्यौँ। यहाँ साधना गर्दाखेरि 9 दिन हामीले चाहिँ भगवतीको साधना गरेको थिएँ कि मैले गुरुजीसँग टक्क मन्त्र दीक्षा लिएर मलाई साधना गर्ने ठाउँ चाहिरहेको थियो। अनि मैले यो ठाउँ चाहिँ कुनै योगीको मार्फतबाट पाएको थिएँ कि। त्यतिखेर त यहाँ ग्यास स्यास सबै थियो, एभ्रिथिङ, खाना बनाउनु रोटी सोटी बनाउँथ्यौँ हामीले होइन, दुध रोटी तरकारीहरू बनाएर खान्थ्यौँ। अनि मलाई हजुरले अलिकति यो गुफाको विशेषता के छ होइन, यो गुफामा चाहिँ के एनर्जी छ, अनि यहाँ को को सिद्धहरूले चाहिँ आएर तप गरे, अलिकति इन्ट्रोडक्सन दिनु नि यहाँको विषयमा।
यो गुफामा चाहिँ अब पहिला माथि वासुकि बाबा भन्ने हुनुहुन्थ्यो, माथि नै बस्नुहुन्थ्यो राणाकालीन टाइममा।
हजुर। हो, राणाकालीन टाइम।
यो चाहिँ यो गुफा चाहिँ बद्री नरसिंह गुठी अनुसार चाहिँ चल्छ। यो बद्री क्षेत्र विकास कोषको अन्डरमा बद्री नरसिंह गुठी चाहिँ यसलाई चाहिँ ह्यान्डल गर्छ भनौँ न, कोअर्डिनेट गर्छ, प्रोग्राम कोअर्डिनेटर हो। अनि त्यो टाइममा चाहिँ बाबाले चाहिँ अनि अब आफूलाई चाहिँ समाधि, जस्तो पगला बाबाले पनि भनेर समाधि लिनुभयो नि त, पगला बाबा भोलागिरी त्यस्तो भोलि म मर्छु भन्ने साधुहरूसँग सङ्गत गरेर मान्छे म। अनि उहाँको पनि टाइम आइसकेपछि चाहिँ बाबाले चाहिँ म जिन्दा समाधि लिन्छु भनेर चाहिँ भनिसकेपछि चाहिँ अनि उहाँको इच्छा पनि पुरा गरिदिनु कारणले गर्दाखेरि यो यतापट्टि गुफामा चाहिँ यहाँ जिन्दा समाधि छ बाबाको।
यहीँभित्र छ है समाधि छ, अहिले हामी हेर्छौँ त्यहाँ लिन्छ।
अनि त्यहाँबाट हेर्नुहोस् होइन, अनि त्यहाँबाट त्यो एउटा ठक्क माथि बनेर पुरेर माथि चाहिँ शिवलिङ्ग छ, शिवलिङ्ग छ, साँडे छ सानो। अनि यहाँ चाहिँ दुई तिनवटा प्वालहरू पनि छ, सर्प आउने जाने। यो चाहिँ गुफा चाहिँ वासुकीको पुच्छर, यो बाटो सोझे गयो भने पुच्छर हो।
ए, यो वासुकीको पुच्छर पर्छ। ए
यो सोझे जाने बित्तिकै यहाँबाट माथि जाने बित्तिकै तपाईँको चाहिँ वासुकि मन्दिर आउँछ होइन। यहाँबाट 1 मिनट हिँड्ने बित्तिकै वासुकि मन्दिर आउँछ। 2047 सालभन्दा अगाडि चाहिँ यही बाटोबाट चाहिँ पशुपतिनाथको लागि चाहिँ जल भर्नको लागि चाहिँ त्यहाँ चाहिँ खोलामा गएर बाजेहरूले जल भर्थे यही बाटो भएर होइन।
जल भर्न है, ए यही बाटो भएर माथि। गुड।
अनि श्यामचेतन बाबा पनि माथिबाट आएर चाहिँ अनि त्यो यो गुफामा चाहिँ अब धुपसुपहरू गर्ने आएर चाहिँ त्यहाँ बाहिर आएर चाहिँ पित्तलको बाल्टी लिएर आएर त्यहाँ बसेर चाहिँ अब उनीहरूले पानी बोकिसकेपछि चाहिँ बाबा गएर त्यहाँ बसेर चाहिँ बाल्टी, पित्तलको बाल्टीमा चाहिँ आफ्नो भित्रको आन्द्रा भुँडी इन्द्रिय सब निकालेर पखालेर धोएर फेरि हाल्ने होइन।
पखालेर फेरि हाल्ने।
अनि उहाँ हुनुहुन्थ्यो।
खतरा।
अनि श्याम अनि उहाँले चाहिँ अनि उहाँले सुन्नु म भन्छु, अनि श्याम चेतन बाबा त्यसको वासुकी पछि चाहिँ त्यो वासुकी बाबा पछि चाहिँ श्याम चेतन बाबा आएर बस्नुभयो लामो समयसम्म।
एकजना मैले डिस्टर्ब, हजुर प्लिज।
तर बाबा चाहिँ यहाँ बस्नु थिएन। माथि चाहिँ स्कुल थियो, शिव पार्वती भन्ने स्कुल थियो, राजाले खोलिदिएको स्कुल थियो। अनि माथि खप्तड बाबा पनि आएर बस्नुभयो यो ठाउँमा धेरैचोटि होइन।
यहीँ माथि?
अनि यो घर चाहिँ पहिला गुफा मात्रै थियो, अनि यो घर छ नि, यो घरको डिजाइन चाहिँ यसरी बनाउनुपर्छ, यसरी प्रोटेक्सन गर्नुपर्छ भनेर चाहिँ खप्तड बाबाले चाहिँ यो घरको डिजाइन दिएर त्यसपछि चाहिँ यो घर चाहिँ खप्तड बाबाले गर्दाखेरि बन्यो।
खप्तड बाबासँग तिनजना खप्तड बाबाको गुरुभाइहरू, एकजना खप्तड बाबा, अर्को श्याम चैतन्य बाबा, अर्को को योगी थाहा छ हजुरलाई?
शिवपुरी बाबा।
शिवपुरी बाबा हो। तिनजना एउटै गुरुका चेलाहरू चाहिँ सँगै आउनु भएको थियो अरे कि।
अब शिवपुरी बाबाको त त्यहाँ एयरपोर्टमै समाधि छ होइन, धर्मस्थलीमा।
छ दुर्वस्थलीमा।
अनि अब खप्तड बाबा पनि भन्छन् होइन कसैले। अब मेन चाहिँ अब मैले जुन भने त्यही जस्तो पनि लाग्छ होइन। अनि बाबा चाहिँ यहाँ आएर चाहिँ अनि दिउँसभरि चाहिँ यहाँ चाहिँ भित्र बसेर ध्यान गर्नुहुन्थ्यो श्याम चेतन बाबा।
कसले कुन चाहिँ को बाबा? श्याम चैतन्य बाबा।
अनि त्यहाँ अनि स्कुल थियो माथि, अनि स्कुलको टिफिन हाफ टिफिन भइसकेपछि इन्टरभल भइसकेपछि त्यहाँ ब्राह्मणको बच्चाहरू मात्रै पढ्थे कि, संस्कृत स्कुलिङ थियो शिव पार्वती।
हो
अनि त्यहाँ ब्राह्मणको बच्चाहरू आएर चाहिँ यहाँ चाहिँ तपाईँको आगामा यहाँ धुना बालेर चाहिँ अनि यहाँ चाहिँ तपाईँको रोटीहरू पकाउने, उता ग्यास स्यास अब के राखेर त्यहाँ हिटर राखेको छ त्यहाँ तरकारी पकाउने, यहाँ चाहिँ बच्चाहरूले चाहिँ खाने ठाउँ थियो, बटुकहरूले पण्डितहरूले खाने ठाउँ थियो।
होइन। ए
अनि त्यसपछि चाहिँ अब बाबा चाहिँ म भोलि समाधि लिन्छु भनेर बाबाले आफ्नो समाधि पनि घोषणा गरेर चाहिँ जल समाधि भएको बाबाको। अनि त्यतिखेर चाहिँ अच्युत कृष्ण खरेल आइजिपी थियो।
ए
अच्युत कृष्ण खरेल अहिले स्टिल माथि सधैँ आउनुहुन्छ होइन, बाबाको ठुलो भक्त हो।
हो
अनि अच्युत कृष्ण खरेलले चाहिँ अनि प्लेन च्याटर गरेर चाहिँ बनारस लिएर जानुभयो। बनारस लिएर गइसकेपछि अनि भोलिपल्ट चाहिँ ललिता घाटमा चाहिँ गोबरले लिपिदिनु भनेर भन्नुभयो होइन। त्यो ललिता घाट छ नि हाम्रो नेपाली शिव पशुपतिनाथ, अनि त्यहाँ लिपेर चाहिँ अनि पुरा लिपेर चाहिँ अनि त्यहाँ लेकमा गएर म त्यहाँ बस्छु भनेर।
हो, थाहा छ मलाई, म गएको छु।
अनि त्यहाँ बसिसकेपछि बाबाले जे भन्नुभयो थियो अन टाइम नै बाबाले आफ्नो समाधि दिइसकेपछि चाहिँ अनि उहाँलाई चाहिँ जल समाधि गर्ने भनेर चाहिँ उहाँको इच्छा थियो। अनि अब यो साधु सन्तहरूमा चाहिँ अब के हुन्छ भने तपाईँको भूमि समाधि जल समाधि हुन्छ कि, अब कोही अब भूमि समाधिमा जान्छन्, कोही जल समाधिमा जान्छन्। बाबा चाहिँ जल समाधि लिनुभएको श्यामचेतन बाबाले चाहिँ बनारसमा चाहिँ उहाँको तपाईँको चाहिँ ललिता घाटमा चाहिँ बाबा
भनेपछि बडीलाई जलमै प्रवाह गरियो।
प्रवाह गरियो। किनभने चाहिँ उहाँहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ मेरो यो शरीर चाहिँ तपाईँको माटोभित्र गएर त्यत्तिकै कुहिएर वेस्ट भएर जाने हो होइन। यदि मैले जल समाधि लिएँ भने त यहाँ त तपाईँको चाहिँ यो नदी नालामा त हरेक किसिमका प्राणीहरू, जीवजन्तुहरू, भ्यागुतादेखि लिएर होइन तपाईँको माछादेखि लिएर अक्रम अक्रम धेरै चिजहरू, गोहीहरू हरेक चिज बस्छन् नि त होइन।
जीव जन्तुहरू, माछा।
मेरो यो शरीर भएन एक दिनको कसैको आहारा हुन सक्यो भने नि म धन्य रहेछु भन्ने सोच भएका जोगीहरूले चाहिँ जल समाधि दिन्छन्। अब जलमा त सबै चिज हुन्छ। अब दायाँ बायाँ अरूहरू चाहिँ भूमि समाधि लिन्छन् होइन। तर सबभन्दा चाहिँ कठिन समाधि भनेको जल समाधि हो। त्यो जल समाधि चाहिँ हतपत अब कसैले लिन पनि सक्दैन। यहाँको हिस्ट्रीमा चाहिँ पशुपतिनाथको हिस्ट्रीमा चाहिँ श्यामचेतन बाबा एकजनाले चाहिँ लिनुभयो।
श्याम चेतन बाबा है।
अनि त्यसपछि चाहिँ श्यामचेतन बाबा पछि त्यसो लामो समयसम्म यहाँ बन्द भयो, अनि कोही पनि आएन। त्यसपछि पछि तपाईँहरू आएर नि यहाँ तप गर्नुभएछ होइन। अनि म त्यतिखेर भस्मेश्वरमै बस्थेँ, बाबाहरूसँगै बस्थेँ। अनि त्यहाँबाट त्यसपछि अनि अब त्यसपछि अनि अर्को एकजना सुशील महात्मा भन्ने हुनुहुन्थ्यो, उहाँ पनि बस्नुभयो यहाँ।
हो, मैले सुनेको छु।
अनि उहाँले भन्नुहुन्थ्यो कि त्यहाँभित्र सुत्दाखेरि चाहिँ बिहान उठ्दाखेरि चाहिँ आसनसहित बाहिर अरे, यसो आँखा चिम्म यसो आँखा चिम्म गरेर ध्यान गरेर बस्दाखेरि चाहिँ चढाइ मकालामा चढकन हान्ने, यसो हेर्दाखेरि अगाडि सर्प यहाँ है देख्ने, नाकले खेदाउने, अनि एकदम त्यस्तै त्यस्तै भाइहरू आउने, अनि यसो नि अनि यहाँबाट धक्का हानेर भित्र छिराइदिने, त्यस्तो त्यस्तो छ।
ए, उहाँको पनि त्यस्तै हो नि? हो हो हो। मेरो इन्ट्रेस्टिङ कहानी भनौँ।
अनि म पनि अनि त्यहाँ भस्मेश्वरमा बस्दा बस्दा दिक्क भएर माथि विकास कोषमा गएर चाहिँ मैले चाहिँ यो मागेँ कि, मागिसकेपछि अनि पर ढकालले के भन्यो भने त्यहाँ सदस्य चाहिँ 20 अरू ठाउँमा जहाँ बस्छु भने म तिमीलाई दिन्छु, राजराजेश्वरी बाजेहरू बस्ने ठाउँमा आर्मीहरूसँग गएर बस होइन, त्यहाँ चाहिँ नबस, त्यो भोरै डेन्जर ठाउँ छ भनेर भन्यो। हेरौँ न, म पनि डेन्जर मान्छे हो, डेन्जर मान्छे डेन्जरसँग खेल्छ होइन, हिरा काट्ने हिरैमा राखेर होइन, लाइक that तपाईँले मलाई अरू केही पनि चाहिएन, त्यहाँ चाहिँ लाइट फिट गरिदिनुहोस् होला, एउटा बत्ती दिनुहोस् होला, त्यति भएपछि तपाईँको लागि पनि म माला जप दिउँ ल फ्यामिलीको लागि होइन, सुस्वास्थ्य मङ्गल होस् भनेर भनेपछि होइन बिस तिमीको हुँदै हुँदैन, तिम्रो यस्तो हटपाराले तिमी त्यहाँ बस्नै सक्दैनौ, तिमी त्यहाँ बस्यो भने चाहिँ म तिमीलाई चाहिँ एकदम ठुलो ज्ञानी नै मान्छु भनेर भन्यो।
हिरैमा राखेर।
ठिकै छ नि, को आउँदो रहेछ त, बसौँ न त भनेर चाहिँ अनि बिजुली बत्ती फिट गर्यो। यहाँ बसेको 5 वर्ष भयो म अहिले होइन।
हो।
यो 5 वर्षमा दुई तिनचोटि सर्पहरू आयो, म सर्पहरूले जिस्काएँ, किनभने म अब त्यहाँ यहाँ चाहिँ तपाईँको धुना छ नि, धुना बलिसकेपछि चाहिँ यहाँ धुवा भइसकेपछि परबाट धुवा छिर्दो रहेछ, छिरिसकेपछि सर्पलाई चाहिँ धुवा मन नपर्ने रहेछ।
अगाडि नै आउँछ सर्पहरू चाहिँ। ए
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ यहाँ पर्दाले बारिदिएको छु। अनि भित्र इन्टरलक रुम जस्तो भित्र पनि छ कि, भित्रबाट जाने उता ढोका पनि छ कि यता।
भित्र छ हामी। ए ए हो, अहिले नै खुल्ला छ त्यो?
त्यो पर्दा लगाएको छु, त्यहाँ पनि पर्दा लगाएको छु, यहाँ पनि पर्दा लगाएको छ, मिल्छ।
ए अहिले छिर्न मिल्छ त्यो? ए
अनि साँझमा चाहिँ मैले चाहिँ होइन त्यो आरतीको टाइममा चाहिँ साँझमा चाहिँ तल भुङ्ग्रोमा त तातै छ, दाउरै छ होइन। अनि यहाँ चाहिँ साँझमा चाहिँ म तपाईँको चाहिँ एकछिन अलिअलि दुई चारवटा दाउरा बालेर चाहिँ जपेर पूजासुजा गर्छु। अनि उता एडजस्टमेन्ट चलाउँछु होइन, सबै धुवा चाहिँ त्यताबाट फाल्छ।
धुवा बाहिर जान्छ।
अनि म चाहिँ के सोच्छु भने यहाँ दुई तिनचोटि सर्प आयो, सर्पसँग म जिस्किने खेल्ने। पहिला अब मेरो त नारायणी नदीमा पौडी खेलेर पारी नेसनल पार्क नजिक मेरो घर 1 किलोमिटर तल नेसनल पार्क होइन, नारायणी नदी। अनि त्यस्तै त्यस्तै अब नेसनल पार्कको जङ्गली स्टाइलको के त्यो नेचर भएको के, जङ्गली नेचर भएको के आफूमा। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म त एकदम नेचर प्रेमी, अनि त्यहाँबाट प्रकृति प्रेमी मान्छे हो होइन। अनि यहाँ चाहिँ अब धेरैजनाहरू आएर बस्नुभयो, तर कोही पनि सक्सेस तरिकाले बस्नु सक्नु भएन। अनि यो चाहिँ अघि भन्ने कुरा गर्दै थिएँ, 47 सालपछि चाहिँ गिरिजाले चाहिँ एउटा ढल मिसाइदियो भनेर बागमती के परियोजना खोलेर चाहिँ ढल मिसाइदिइसकेपछि यो अपवित्र भएर वीरेन्द्र राजालाई चाहिँ यहाँ चाहिँ भट्टहरूले त्यतिखेर गणेश के अरे के भट्ट हुनुहुन्थ्यो, अहिले त गणेश भट्ट हुनुहुन्थ्यो, त्यो अर्कै भट्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ भनेर अनुरोध गरेर चाहिँ भस्मेश्वरको पछाडि चाहिँ इनार खनाएको छ, त्यहाँ इनारबाट चाहिँ पानी चाहिँ जान्छ। र राति तपाईँ यहाँ आउनु हेर्नुभयो भने राति तपाईँको 12-1 बज्यो, यो बागमती नि पुरा मोबिल जस्तो कि कालो पानी फाल्छ यहाँबाट होइन। त्यो बागमती अशुद्ध भइसक्यो कि चाहिँ उतैबाट रोकेर गुहेश्वरी भन्दा उताबाट रोकेर अर्कै रुट दिनुपर्छ, नत्र चाहिँ यो चाहिँ कि चाहिँ अब ढललाई पनि निकासा दिनु पऱ्यो, नत्र चाहिँ शुद्ध बागमती चाहिँ छैन कि।
यो त घाटै हो नि होइन, सूर्यघाट भन्छ होइन। यहाँ चाहिँ योगिनीहरू, यक्षिणीहरू, भूत प्रेतको दर्शन भएको छ कि छैन?
आउँछ आउँछ।
देख्नु भएको छ हजुरले?
यहाँ मैले धेरै किचकन्डीलाई मैले तपाईँको बरनलमा भेटेको छु एकचोटि। किचकन्डीलाई
कस्तो स्वरूपमा थियो?
कस्तो स्वरूप थियो भने अनुहार चाहिँ पुरै, है त्यतिखेर म गाइड अफिसमा बस्थेँ, कहानी भनिदिन्छु म त्यसको। अनुहार चाहिँ पुरै सेतो एकदम दिव्य के, टिक्क टल्केको अनुहार। अनि त्यहाँबाट त्यसपछि कस्तो भने अनि एस खरानी कलर हुन्छ नि, खरानी कलरको ब्ल्याङ्केटले चाहिँ सुन्नु न, तर्सेन, म चिनिहालेँ नि, खरानी कलरको सुन्नु न, खरानी कलरको चाहिँ कम्मल हुन्छ नि, ठुलो कम्मलले चाहिँ यहाँदेखि ढाकेर चाहिँ तलसम्म हुन्छ नि, किचकन्डीको यस्तो हुन्छ पाइला, उल्टो पाइला हुन्छ।
तपाईँलाई देखेर त तर्सेन नि के छ नि? गोल्डो कुल्डो ए अब
अनि त्यो एउटा हुन्छ, अनि अर्को स्तन ठुलो हुन्छ किचकन्डीको।
हो।
अनि म चाहिँ गाइड अफिसमा बस्थेँ, अनि अहिले पनि गर्छु म त्यो क्रिया होइन। म राति चाहिँ अनि त्यहाँबाट त्यसपछि 12 बजे ठ्याक्कै गाइड अफिसबाट निक्लेर घाटमा गएर 2 नम्बर चिता, 1 नम्बर चिता, डाक्टर साहबको गुफा, के अरे डाक्टर साहबको त्यो के अरे के भन्छ भने तलको स्थान, अनि त्यहाँबाट त्यसपछि अनि मङ्गला गौरी, सरस्वती माता, त्यहीँ छ नि विष्णु भगवान्, यतापट्टि राम मन्दिर, बसेश्वरी माता दर्शन गर्न। अनि त्यसरी गर्दै गर्दै अनि त्यहाँबाट चाहिँ आर्यघाटको दर्शन चाहिँ पुलबाट गर्थेँ कि मैले पुरा। अनि पुरा सुनसान छ आर्यघाट, तल 10 नम्बर चितामा मात्रै एउटा लास जलिरहेछ, बरनलमा कोही पनि छैन। मैले त त्यस्तो देखेँ त्यहाँबाट, को केटी आएछ यहाँ यस्तो किन आएछ भनेर मलाई क्युरियोसिटी भयो। त्यतिखेर मैले तन्त्र मन्त्र विज्ञान पढिरहेको थिएँ। अनि मैले के भने भने त्यो केटीलाई ठ्याक्कै यो हस्पिटलको तल बसिरहेको थियो बरनलको नजिक। अनि मैले ए बहिनी किन तिमी यसरी राति राति हेर त बोले, अँ सुन्नु न, किन तपाईँ राति एक्लै यस्तो यस्तो तरिकाले यहाँ बस्नु भएको, के भयो बहिनी तपाईँलाई भनेर भन्ने बित्तिकै त्यसले मलाई, म एकदम टेन्सनमा छु है, मलाई दुःख नदिनुहोस्, मलाई सासू र नन्दहरूले दुःख दिएर मेरो घर धुलिखेल हो, म टेन्सन भएर चाहिँ म चाहिँ यहाँ पशुपतिनाथको दर्शन गर्न आएको, मलाई टेन्सन नदिनुहोस् है, कसैले नबोल्नुहोस् है भनेर भन्ने बित्तिकै त्यो इष्ट भन्ने बित्तिकै मलाई ब्ल्याङ्ग बाण लाग्यो, हाने बाण, मैले थाहा पाइहालेँ बाण हान्ने बित्तिकै।
बोल्नु नै भयो तपाईँ? हो यार।
त्यसको बाणलाई त मैले महाभारतमा यताबाट अर्जुनले हाने बाण, उताबाट अर्कोले हाने बाण हुन्छ नि, बिचमा पुरुङ पारिदिने, त्यस्तो बाण त म पनि हान्न जानेको छु। त्यसको बाणको मैले महसुस गरेँ। अनि मैले भने हेर बहिनी यसरी राति नबस, हिँड्नु जाऊ, अनि चिया खुवाउने हो भनेर भने त्यसले मलाई, चिया खुवाउने हो भनेर भने, हुन्छ नि त भनेर भने।
जिउ नै सिरिङ्गै भयो यार।
सरस्वती पार्टीमा डल्ली बजाइले चाहिँ चिया बेचेर बस्थ्यो। अनि बजै चाहिँ त्यहाँ म चिया बिस्कुट थर्मस सब बेचेर बस्दा नाङ्लोमा। अनि बजै त डल्ली बजै त त्यो सरस्वती पार्टीमा भुस तरिकाले मजाले सुतिरहेछ। अनि मैले चाहिँ ल पैसा पनि छैन, म अफिसमा बस्छु, हिँड न त मेरो अफिसमा जाउँ, म त्यहाँबाट तिमीलाई पैसा दिन्छु, आएर खाऊ भनेर मैले भने, हुन्छ भनेर भने। सुई सुई किचकन्डीलाई पनि मैले सुई सुई अनि त्यहाँ लिएर गएँ, त्यो बजार घरमा बस्थेँ कि गाइड अफिसमा, सुई सुई लिएर गएँ, लिएर गएर ल बस भनेर भने होइन।
त्यही केटीलाई, किचगन्डीलाई?
अनि त्यहाँ लोबेड थियो कि लोबेडमा बस भनेर भने, बसेपछि अनि मैले अनि हल्का कुराकानी गर्दाखेरि चाहिँ तपाईँले जिउ श्रृङ्ग भयो भन्नुहुन्छ नि, त्यस्तो भाइबमा पनि आयो कि त्यो श्रृङ्ग श्रृङ्ग भयो मलाई।
काँडा उम्ऱ्यो कि अघि।
अनि भनिसकेपछि अनि मलाई चाहिँ के मैले के सुनेको थिएँ भने चाहिँ बाबाहरूले भन्दाखेरि किचकन्डीको स्तन ठुलो हुन्छ, त्यो स्तन चाहिँ एकचोटि छोइस् भने चाहिँ तँलाई राम्रो हुन्छ भन्ने चाहिँ बाबाले सिकाउनु भएको थियो मलाई। अनि मैले चाहिँ ल बस्नु त भनेर बसेँ होइन, चिया खुवाउँछु नि त, यस्तो राम्रो मान्छे नमस्ते भनेर मैले चाहिँ ठ्याक्कै हात काँधमाथि राखेर होइन, अनि मैले देब्रे स्तनमा उसको किचकन्डीको जहिले पनि स्तन तल यस्तो झुल्या हुन्छ कि, अनि मैले देब्रे स्तन यसरी तलाइसकेँ फुल किचकन्डी भनेर होइन। त्यहाँबाट त्यसो चाहिँ अनि ठ्याक्कै अनि त्यहाँबाट ठ्याक्कै अनि देब्रेबाट दाहिनेमा जाने बित्तिकै अनि मैले भने के भएर भनेर, अनि हिजो उहाँ शिवजीको ट्याटो हानेको यहाँ, त्यही भएर दुख्यो भनेर भने कि, दुख्यो भन्ने बित्तिकै मैले थाहा पाएँ, मैले त तपाईँलाई चिनिसकेँ, को तपाईँ के हो भनेर मैले थाहा पाइसकेँ, ल अब तपाईँ यहाँ नबस्नुहोस् जानुहोस् होइन भनेर चाहिँ अनि मैले चाहिँ पर्स जम्मा 15 रुपियाँ थियो हेर्नुहोस् है, त्यतिखेर चाहिँ 5 रुपियाँ कपमा चिया पाइन्थ्यो कि, अनि 15 रुपियाँ थियो। अनि मैले चाहिँ 15 रुपियाँ त्यसलाई दिएर चाहिँ ल जाऊ त्यहाँ डल्ली बजेकोमा गएर के के खान मन लाग्छ खाऊ, 15 रुपियाँ तिर, जे जे खान मन लाग्छ मेरो नाम लिऊ, त्यहाँ मेरो खाता छ बजेकोमा, मेरो खातामा लेखिदिन्छ भनेपछि हुन्छ भनेर भने होइन। पैसा दिएँ, अनि पैसा पनि त्यस्तो कसरी यसरी यस्तो पुरा ढाकेको थियो, हातभित्र थियो होइन। पैसा दिने बित्तिकै अनि त्यसले चाहिँ यताबाट यसरी हातबाट यति मात्रै निकालेर 15 रुपियाँ समात्यो। अनि मैले चाहिँ अनि ल जानुहोस् भनेर भने, गएँ सुई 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 गएँ। अनि म चाहिँ गाइड अफिसको दुईवटा ढोका छ कि, अनि भित्रको ढोका बाहिरको ढोका छ, म त गाइड अफिसमा बस्थेँ कि पहिला बजार घरमा। अनि त्यहाँबाट त्यसो चाहिँ बाहिरको ढोका आँखी झ्याल ढोका छ, अनि आँखी झ्याल ढोका बन्द गरेर जस्तो गरेर अनि फेरि हल्का खोलेर यसो हेरेको, सुई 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 गयो, ठ्याक्कै दक्षिणको त्यहाँबाट त्यहाँ बिचमा एउटा तन्त्रकै त्यो आएर राखेको छ कि एउटा, होइन यहाँ दक्षिण गेट अगाडि बाजेहरू छिर्नु यस्तो हुन्छ नि तन्त्र मन्त्रको त्यो एउटा ऊ राखेको छ कि कोरेर देवीकोमा।
कहाँ बस्लेश्वरी अगाडि? त्यो मैले थाहा भएन।
अनि ठ्याक्कै त्यहाँनिर पुग्ने बित्तिकै त्यहीँ डिसएपियर भयो कि त्यो केटी है, डिसएपियर भयो।
ए
त्यसो डिसएपियर भएपछि म चाहिँ ढुक्काटै गएँ, दौडिँदै जाँदाखेरि त्यो मैले दिएको 15 रुपियाँ चाहिँ त्यहाँ रहेछ।
ए
अनि त्यो 15 रुपियाँ मैले भेटेँ। भेट्ने बित्तिकै मलाई त्यसले लक लाग्यो। लक लाग्ने बित्तिकै मलाई पर ढोकाले के भन्यो भने चाहिँ विशेष यसरी अफिसमा नबस, यता म तिमीलाई रुम दिन्छु, भसेश्वरमा बस भनेर भन्यो। अनि म भसेश्वरमा बसेँ। त्यो पैसाले मलाई यस्तो लक लाग्यो, यस्तो लक लाग्यो, कुरै छोडिदिनु न, त्यसले यस्तो पैसा खिच्यो, मनी एट्याक मनी होइन। दिनमै मैले 100, 150, 200, 300, मैले हाइएस्ट भनेको 550 युरोसम्म कमाएको छु मैले यहाँ सिजनमा खैरीहरू लागि होइन।
ए त्यो किचकन्डीको पैसा त्यस्तो लक लाग्दो रहेछ।
त्यस्तो लक लाग्दो रहेछ। अनि त्यहाँ त्यसो चाहिँ नि, अनि त्यसपछि के भयो भनेर भन्नुहुन्छ भने चाहिँ अनि यहाँ चाहिँ एउटा अनि साँडे डाम्ने केस भयो कि ममा। कस्तो केस भयो भने चाहिँ भित्र चाहिँ जीवित साँडे डाम्छ पूर्णिमामा होइन। अनि मलाई चाहिँ मेरो मनले चाहिँ यहाँ अगोर धुना बनाएर अनि यो शिवजीको यो साँडे छ नि भित्तामा भएको साँडे, त्रिशूलले त्यो सानो त्रिशूल थियो, त्यही त्रिशूल हो, त्यो त्रिशूलले चाहिँ डाम्दै भन्ने मलाई चाहिँ अर्डर आयो। अनि म चाहिँ अनि त्यहाँ गएर अब साँडे डाम्छ नि त, त्यो साँडे डाम्ने भनेको चाहिँ हरेक पूर्णिमामा त्यहाँभित्र भैरवकोमा भोग लाग्छ अनि सेक्रिफाइस हुन्छ, त्यहाँ जनावरहरू काटिरहेको हुन्छ कीर्तिमुखमा होइन।
भित्र साँडे डाम्छ अरे, जस्तो के हो त्यो चाहिँ? त्यो उसमा कीर्तिमुखमा।
अनि त्यहाँ अगाडि दक्षिणमा चाहिँ यता कीर्तिमुख चाहिँ यता अर्को चाहिँ उन्मुक्त छ, उन्मुक्त अगाडि चाहिँ राजाहरूको छ, पृथ्वीनारायण शाहदेखि सब राजाहरूको त्यहाँ छ।
हो।
त्यहाँ ठुलो ताम्रपत्र छ, अनि त्यो ताम्रपत्रमा चाहिँ भोग लाग्छ त्यहाँ सबै चिजको खाना चढ्छ होइन।
शिवजीलाई खाना चढ्छ।
अनि त्यहाँबाट चाहिँ तपाईँको भैरवबाट चाहिँ त्यो काँचो धागोमा चाहिँ त्यहाँ बेरेर बाँसबाट बेरेर चाहिँ त्यसो रगतमा छुवाएर चाहिँ यसरी घुमेर लिएर गएर चाहिँ तपाईँको चाहिँ त्यो सोझे गएर चाहिँ त्यो तपाईँको कहाँ हुन्छ भने चाहिँ त्यो जहाँ भोग प्रसाद लगाउँछ नि ठुलो, त्यहाँ बेरिन्छ।
शिवलिङ्गमा।
अनि त्यहाँ बेरिसकेपछि त्यहाँ बेरेको अर्को जने फेरि ठ्याक्कै गएर अगाडि गएर दक्षिणको मुखबाट यसरी घुमेर त्यसरी बारेर चाहिँ त्यसरी भोग लगाउँछ कि।
शिवजीलाई लाइन्छ।
अनि भोग लगाइसकेपछि त्यहाँ सेक्रिफाइस भइसकेपछि अनि साँडे हुन्छ नि, पहिला पहिला अनि साँडे डाम्ने चलन थियो कि। अनि एउटा साँडेको बच्चा लिएर आएर होइन, गोरुको बच्चा लिएर आएर त्रिशूलले चाहिँ ड्याममा डामेर अनि त्यसले हग्या गोबर हुन्छ नि, गोबर सँगालेर राख्ने, ठ्याक्कै त्यसलाई डाम्ने बित्तिकै गोबरले लिपिदिनुपर्छ कि पशुपतिमा सधैँ हरेक पूर्णिमा हुन्छ नि त।
कहाँ? ए हो र? अरे वाह यार, एकदम आजको इन्ट्रेस्टिङ कुरा सँगसँगै अब हाम्रो पोडकास्टलाई पनि हामी पोडकास्टबाट बिदा हुने टाइम भइसक्यो। आज साह्रै इन्ट्रेस्टिङ कुरा भयो हाम्रो योगीराज बिस सँग। यो वासुकि गुफा, यो दिव्य गुफा, यो चैतन्य गुफा, यहाँ तपाईँहरू पनि भिजिट गर्न आउनुहोस् होइन। यहाँ हाम्रो योगीराज बिस बस्नुहुन्छ अहिले। यो गुफामा धेरै सिद्धहरूले चाहिँ तपस्या गरेका ठाउँ होइन। अहिले एउटा के भन्छ, एउटा योगी, एउटा तपस्वी बस्नुहुन्छ, तपाईँहरूले होइन उहाँहरूलाई पनि दर्शन गर्नुहोस्।
जिउ समाधि पनि छ त्यहाँ।
यहाँ समाधि पनि छ वासुकि बाबाको होइन। यहाँ चाहिँ दुईवटा गुफा छ। यताको गुफामा चाहिँ म बसेको थिएँ पहिला, यतापट्टि वासुकि गुफा अहिले हामी देखाउँछौँ पनि है।
म त्यही गुफामा छु।
यति भन्दा भन्दै कार्यक्रमलाई हामी यहीँ बिट मार्छौँ। फेरि पनि अर्को इन्ट्रेस्टिङ एपिसोड लिएर कालद्रष्टामा आउने नै छौँ। योगीराज बिसलाई धन्यवाद दिँदै आज हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
धन्यवाद।